3-4 चिरा हुन्छ रास्वपा। कोही केपी ओलीतिर जान्छन् एउटा अब अहिले त सबैभन्दा चाहिँ केपीको जिग्री त रवि लामिछाने हो।
को को जान्छन् केपी ओलीतिर? भनेको रवि लामिछाने नै केपी ओलीतिर जान्छन्,
रवि लामिछाने केपी ओलीतिर जान्छन्। स्वर्णिम वाग्ले लगायतहरू जान सक्छन्, उता नेपाली काङ्ग्रेसतिर जान सक्छन्।
काङ्ग्रेसतिर जान्छन्, स्वर्णिम वाग्लेहरू कङ्ग्रेसमा जान्छन्, सविताहरू तोसीमाहरू कङ्ग्रेसतिर।
सोभिताहरू तोसीमाहरू यिनीहरू उतातिर जान्छन् होइन। त्यसपछि अब हाम्रो गणेश कार्कीजी भयो, मुकुलहरू भयो, यिनीहरूको अहिले चाहिँ ट्युनिङ अलिकति मिलिरहेको अवस्था छ। त्यही भएर उनीहरूले कुनै एउटा पार्टी अब गर्छन् कि के गर्छन्,
भनेको आफैले आफैले खोल्ने अथवा केही गर्ने त्यस्तो केही छ?
यी चिराभिरा हुन्छ, यिनको काम छैन। यो पार्टी अन्तत यसलाई 22 सिट पचाउन सकेन। हाजमोला खायो हुन्छ भन्छु साथीहरूलाई म। अनि सहकारी ठगलाई सहकारी ठगे, धन्न सहकारी ठगे हो भनेर चाहिँ प्रतिवेदन लेखेर हिँड्छ, लेख्नु पर्थ्यो।
त्यो प्रतिवेदन।
हाम्रो उपप्रधान एवं गृहमन्त्री पार्टी सभापतिले सहकारी ठगको आरोप लागेको यति जिल्लामा लेख्नु, त्यो चाहिँ छुट्याएका रहेछन्। इम्पोर्टेन्ट कुरा ठिक छ, अहिले थप्न मिल्यो भने थप्दा हुन्छ।
एउटा राष्ट्रिय पार्टी जसले काठमाडौँ महानगरपालिकाका मेयरसँग मिलौँ भनेर भन्छ, मिल्नुपर्छ भनेर भन्छ, लाचरै अवस्था आयो राष्ट्रिय स्वतन्त्र पार्टीको कि के हो?
त्यो के छ भने बालेन शाहले एउटा स्वतन्त्र मेयरको रूपमा जुन खालको काम गर्नुभएको छ होइन, नेसनल इन्टरनेसनल रूपमा उहाँको चाहिँ चर्चा छ, परिचर्चा छ, उहाँको लोकप्रियता छ। त्यो लोकप्रियता बालेनको बढ्यो, हर्कको बढ्यो, गोपाल हमालको बढ्यो, युवराज सफलको पनि लोकप्रियता बढ्यो। तर रवि लामिछानेको लोकप्रियता घट्यो, रास्वपाको लोकप्रियता घट्यो। घटेपछि कसरी डिमोसन गर्ने यसलाई, अब अलोकप्रिय कसरी बनाउने भनेपछि राजनीतिमा मिसाएर बालेनलाई फोहोरी बनाइदिने, उसलाई चाहिँ विकृत बनाइदिने योजनामा आज केही ठुला दलहरू लागेका छन्, तिनीहरू लागेका छन्। तर अब तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री मुकुल ढकालले चाहिँ अब त्यही कुरामा राखेर उहाँले गरेको भन्ने आरोप त म लाउन चाहन्न। एउटा हिसाबले उहाँले राखेका प्रस्ताव ठिकै पनि होलान्, तर समग्रमा बालेन्द्र शाहलाई सिद्ध्याउने प्रपञ्च अन्तर्गत चाहिँ तपाईँको चाहिँ अहिले मेजर पार्टीहरूले त्यो खालको प्र्याक्टिस गरिरहेका छन्।
भनेको बालेन शाहसँग मिलौँ भनेर भन्नु नै बालेन शाहलाई सिद्धाउनु हो भनेर भन्न खोज्नु भयो।
हो हो हो, किनभने बालेनसँग सहकार्य कुन बेलामा हुन्छ, जब बालेन पथमा रवि हिँड्नु पर्यो नि त, तयार हो, रास्वपा हिँड्न तयार हो। रास्वपा र रवि पथमा त बालेन हिँड्दैनन् नि त। त्यसले गर्दाखेरि विपरीत विचार एउटा गफाडी एउटा काम गर्ने मान्छेको बिचमा एकता हुन सक्दैन। बालेन हर्काका बिचमा, गोपाल हमालहरूका बिचमा हुन सक्ला होइन, तर रवि लामिछाने या रवि लामिछानेको पार्टीसँग चाहिँ सहकार्य कुनै पनि हुँदैन। त्यो सम्भावना युवराज सफलले देखेको छैन।
भनेको राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ बालेन शाहको पथमा हिँड्ने हो भनेदेखि एकता हुन्छ, त्यो सम्भव छ, नत्र भने सम्भव छैन।
हो, त्यो भइहाल्यो, त्यो मनोरञ्जनको लागि यस्ता कुराहरू आउँछन्। केही विषयवस्तु भएन भने अब खपतको लागि चाहिँ यति कुराहरू आउँछन् मिडियाको लागि विषयवस्तु।
जस्तो नि अब राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीले नै के भन्नुभयो भनेदेखि रास्वपा नसकिने हो भने सकियो।
उहाँले त्यसो नभने पनि सकिन्छ त्यो पार्टी। मैले त पहिल्यै भने हो, त्यो एउटा पार्टी नै होइन। कसैका दुईवटा नागरिकता छ, कसैका दुईवटा पासपोर्ट छ, कसैका विदेशी श्रीमती छन्, कसैका अब विदेशी ज्वाइँ छन्, कसैका के छन् होला। उनीहरूलाई चाहिँ त्यो अधिकार होला बिहे गर्ने कुरा, तर चाहिँ विदेशी नागरिकसँग बिहे भएका मान्छेहरू नेपालमा आएर चाहिँ मन्त्री सांसद खाइरहेका छन्। योभन्दा अर्को विडम्बना के हुन्छ? अनि यस्ता तपाईँको चाहिँ व्यक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा छन्, तिनले गर्दाखेरि वास्तविक राम्रो काम गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू कार्यकर्ताहरू पनि बिलखबन्दमा परेका छन् होइन। त्यो अवस्था छ।
जस्तो नि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले फुट्छ भनेर भन्ने हल्ला छ। महामन्त्री मुकुल ढकालले के भन्नुभयो भनेदेखि मैले यो प्रतिवेदन पेश गर्दै गर्दा मलाई पार्टी महामन्त्रीबाट घोक्र्याउन सकिन्छ भनेर भन्नुभयो। फुट्न सक्छ रास्वपा? फुट्ने दिशातिर लाग्यो हो?
तीन चार चिरा हुन्छ रास्वपा। कोही केपी ओलीतिर जान्छन् एउटा अब अहिले त सबैभन्दा चाहिँ केपीको जिग्री त रवि लामिछाने हो।
को को जान्छन् केपी ओलीतिर? भनेको रवि लामिछाने नै केपी ओलीतिर जान्छन्,
रवि लामिछाने केपी ओलीतिर जान्छन्। स्वर्णिम वाग्ले लगायतहरू जान सक्छन्, उता नेपाली काङ्ग्रेसतिर जान सक्छन्।
काङ्ग्रेसतिर जान्छन्, स्वर्णिम वाग्लेहरू कङ्ग्रेसमा जान्छन्, सविताहरू तोसीमाहरू कङ्ग्रेसतिर।
सोभिताहरू तोसीमाहरू यिनीहरू उतातिर जान्छन् होइन। त्यसपछि अब हाम्रो गणेश कार्कीजी भयो, मुकुलहरू भयो, यिनीहरूको अहिले चाहिँ ट्युनिङ अलिकति मिलिरहेको अवस्था छ। त्यही भएर उनीहरूले कुनै एउटा पार्टी अब गर्छन् कि के गर्छन्,
भनेको आफैले आफैले खोल्ने अथवा केही गर्ने त्यस्तो केही छ?
यी चिराभिरा हुन्छ, यिनको काम छैन। यो पार्टी अन्तत यसलाई 22 सिट पचाउन सकेन। हाजमोला खायो हुन्छ भन्छु साथीहरूलाई म, उहाँहरूले पचाउन हो सकेन, त्यो अनुसार काम गर्न सकेन।
रास्वपाले 22 सिट पचाउन सकेन। जस्तो तपाईँले
सहकारी ठगी र दुईवटा राजधानी दुईवटा पास के अरे तपाईँको चाहिँ नागरिकता केस यी लगायतले गर्दाखेरि चाहिँ यो पार्टीको अलोकप्रियता बढेको छ। हिजो राम हो रवि लामिछाने भन्नेहरू आज रावण हो भन्दैछन्।
त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै अस्तित्व न कुनै अस्तित्व छ भएर पनि यसले केही गरेको छ, यसको अर्थ औचित्य केही पनि छैन।
जस्तै यहाँले भन्नुभयो नि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने नै एमालेतिर जान्छन्, केपी ओलीसँग जान्छन् भनेर भन्नुभयो। सबैभन्दा पहिला चाहिँ को जान्छ? जस्तो स्वर्णिम वाग्लेहरू, सोभिता तोसिमहरू कङ्ग्रेसतिर जान सक्छन् भनेर भन्नुभयो।
होइन, यिनीहरूले लाइन बनाइसकेका छन्, होइन, यिनीहरूले लाइन बनिसकेका छन्। अब हेर्दै जानु 2-4 महिनाभित्रमा अब होइन यिनीहरू टालटुल पनि गर्न सक्छन्, नाटकीय रूपमा टालटुल पनि गर्न सक्छन्। कति दिन टाल्ने भने एक दिन त विस्फोट हुन्छ। विस्फोट हुने 6-8 महिना अगाडि हाम्रो आइआइबीको चाहिँ रिपोर्ट अनुसार हेर्दाखेरि 6-8 महिनादेखि उनीहरूकोमा अन्तर्सङ्घर्ष भइरहेछ। सांसद सांसद चाहिँ क्याम्पिङ गर्ने, बैठक गर्ने, छलफल गर्ने। रवि लामिछानेले अब चाहिँ पार्टी डुबाउन थाले, सहकारी ठगको बिल्ला लाग्यो, हामी बदनाम भयौँ साथीहरू, अब के गर्ने, के रविलाई निकाल्नु पर्यो कि हामी के गर्ने, यस्ता बैठकहरू दिनौँ उनीहरूको हुन्छ।
त्यो देख्छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले कि रवि लामिछाने बिना पनि हाम्रो पार्टी चल्छ। अहिलेसम्म त राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अथवा रवि लामिछानेले नै गर्दाखेरि यो पार्टीले 21 सिट जित्या भनेर भन्ने कतिको आकलन छ। रवि लामिछाने बिना पनि रास्वपा चल्न सक्छ भनेर त्यहाँका सांसदहरूले कल्पना गरेको हुन सक्छन्, सोचेका हुन सक्छन्।
त्यही त रवि लामिछानेलाई आउट गर्ने भयो त अब स्वर्णिम वाग्ले सभापति बन्ने हो, होइन। त्यसले गर्दाखेरि चाहिँ यस्ता मिटिङहरू, यस्ता छलफल, यस्ता भेटघाटहरू चाहिँ इन्टरनल भेटघाट धेरैचोटि यिनीहरूको बस्ने गरेको। रवि लामिछाने इतर पक्षहरू चाहिँ उनीहरूको जहिले पनि क्याम्पिङ भयो,
को को हुन् ती इतर पक्ष भनेको? स्वर्णिम वाग्लेहरू कि अन्यहरू कोही? को को हुन्
होइन। अहिले नाम नतोकौँ, जो जो छन् ती सबै चाहिँ लागेका छन्,
भनेको? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले रवि लामिछाने बिनाको रास्वपा देख्न थालिसके, सुरु गरिसके।
थालिसक्यो। हो, त्यही हो, यसमा कुनै डाउट छैन। अब सत्ता पक्षमा रहेकाहरूले प्रतिवेदनको चाहिँ व्यक्तिगत प्रतिवेदन भनेका छन् भने सत्तामा नरहेका राष्ट्रपतिका नेता कार्यकर्ता या बाहिरी जमातले चाहिँ प्रतिवेदन ठिक छ भनेको छ, त्यो ठिक छ, जे हो त्यो
साँच्चीकै प्रतिवेदन चाहिँ कस्तो हो? ठिकै हो कि कतिले के हल्ला पनि गर्यो भनेदेखि बजारमा रवि लामिछानेको बदनाम गर्नका लागि महामन्त्री मुकुल ढकालले जानी जानी गलत प्रतिवेदन पेश गर्यो भनेर भन्ने पनि छन्।
होइन, प्रतिवेदन सही हो। सहकारी ठग भएको पार्टीलाई अनि के भन्छ त, जनताले भोट दिन्छन्? इलाममा हराएको, पत्तासाफ गरेको, जमानत जफत भएको बिर्सेको छ। त्यसले गर्दाखेरि प्रतिवेदन एकदम ठिक छ, व्यवहारिक छ, ठिक छ, ठिक छ।
मुकुल ढकालको प्रतिवेदन ठिक छ, तर भ्रम छरियो बजारमा, गलत हो भनेर, गलत खालको प्रतिवेदन पेश गरियो भनेर चाहिँ
भ्रम के विषय होइन, ठिक छ, होइन, सबैले ठिक भनेका छन्। केही रासोपाका देश लुट्न पल्केकाहरूले बेठिक भन्लान्, तर आम नेता कार्यकर्तादेखि र आम जनताले त्यसलाई ठिक भनेका छन् र युवाराज सफललाई पनि त्यो प्रतिवेदन ठिक लागेको छ एकदम।
ठिक लागेको छ युवाराज सफललाई, किनकि त्यो प्रतिवेदन रवि लामिछानेको विरुद्धमा छ, त्यही भएर होला नि युवराज सफललाई ठिक लागेको चाहिँ।
होइन, रविका विरुद्धमा छ, जे हो सत्यता छ, सत्यता छ भनौँ न, सत्यताको निकट छ, सत्यता छ, त्यही भएर त्यो प्रतिवेदन ठिक छ।
त्यो ठिक छ। अनि रवि लामिछानेलाई गलत देखाउनका लागि त हो भनेर भन्छन् नि त्यो प्रतिवेदन,
अनि सहकारी ठगलाई सहकारी ठगे, धन्न सहकारी ठगे हो भनेर चाहिँ प्रतिवेदन लेखेर हिँड्छ, लेख्नु पर्थ्यो। हाम्रो उपप्रधान एवं गृहमन्त्री पार्टी सभापतिले सहकारी ठगको आरोप लागेको यति जिल्लामा लेख्नु, त्यो चाहिँ छुट्याएका रहेछन्, इम्पोर्टेन्ट कुरा। ठिक छ, अहिले थप्न मिल्यो भने थप्दा हुन्छ।
अझै थप्न मिल्ने भने थपे हुन्छ। जस्तो नि यति छिटो जति स्थापना भएको त्यति छोटो समयमा नै 21 सिट 20 सिटसहित संसदमा प्रवेश गरेको रास्वपाको उँधो गति पहिलोपटक सरकारमा गएदेखि सुरु भइसकेको छ।
एउटा तपाईँलाई एउटा कुरा म के भन्छु सुन्नु, तपाईँलाई म के भन्छु भने पोलिटिसियनले खोलेको पार्टी हो भने त्यसले अलिकति टाइम, लामो टाइम लाग्छ त्यसलाई स्थापित हुनलाई। तर जोकरहरूले, नोकरहरूले खोलेको पार्टी त्यो चाँडो उदाउँछ, चाँडो सकिन्छ क्या। तपाईँलाई एउटा कुरा म भन्छु, एउटा फलामलाई तपाईँले दुई थरी फलाम लिनुहोस्, एउटा फलाम 2 मिनटमा तात्छ, जरुर त्यो 2 मिनटमा सेलाउँछ। एउटा फलाम तात्न 1 घन्टा लाग्छ भने त्यो सेलाउन पनि 1-2 घन्टा कुर्नै पर्छ। भनेको अर्थ चाँडो आयो कि त्यो चाँडो गयो, ढिलो आयो कडा आयो, जति ढिलो आउँछ त्यो कडा आउँछ, कडा आएको रहिरहेको छ। त्यसले गर्दाखेरि कुनै स्ट्रगल जनतालाई भ्रम छरेको भरमा ए स्वतन्त्रको चुनाव चिन्ह घन्टी भनेर चाहिँ जाल झेल तिकडमबाजी गरेर चाहिँ त्यो 22 सिट ल्याएको होइन रासोपाले, अब ल्याओस् न त भनेपछि यो मैले भने सुन्नु न, जो सुन्नु न, सुन्नु हो
महामन्त्रीले त समीक्षा गरिसक्नुपर्छ कि यसै गरी सरकारमा बसिरहने यस्तै काम गर्ने हो भनेदेखि अर्कोचोटि विवेकशीलको हालत, राष्ट्रिय पार्टी पनि बन्न सक्दैनौँ हामी।
हो हो, त्यो कहाँ बन्दैन। त्यो जसले तपाईँको चाहिँ अब आफ्नो उदय भयो चाँडो त्यसै गरी जान्छ। त्यसले गर्दा कुनै दुःख कुनै स्ट्रगल कहीँ केही योगदान छैन। अब केपी बा, देउबा र नानीका बालाई चाहिँ ठेगान लाउँछु भनेर खोलेको पार्टी, ती तिनै बाहरूको गोडामा तेल मालिस गरेर हिँडे रवि लामिछाने हिँडेपछि अब चोरलाई कारबाही गर्न आएको अर्को चण्डाल भएर निस्क्यो होइन, चोरको बाउ चण्डाल। यस्ता चण्डालहरू नयाँ जोगीहरू, जोगी त थिए, यस्ता नयाँ जोगीहरू चाहिँ युवाराज सफललाई यो देशलाई, यो मुलुकलाई, यो जनतालाई चाहिँदैन। त्यसले गर्दाखेरि यसको पत्ता साफ निश्चित थियो, निश्चित छ।
अब हुन्छ, पत्ता साफ हुन्छ। राजसभाको पनि सटर बन्द हुने हो, राजसभाको पनि
त्यो सटर बन्द
आफ्नै कारणले हुने हो कि राजसभाको सटर बन्द एमाले माओवादी कङ्ग्रेसका कारणले हुने हो के हो?
मेन त आफ्नै कारण हो।
आफ्नै कारणले
जसलाई कारवाही गर्छ भने आएको त्यसैसँग चाहिँ तपाईँको पौठे जरी खेलेर चाहिँ लुटी खाने, देश लुट्ने, राजदूतहरूमा भागभन्डा चाहिने, सबैमा भागभन्डा चाहिने, त्यही पार्टीका पथमा यो गयो नि त। त्यसले गर्दाखेरि यो आफ्नै कारणले चाहिँ अन्त्य हुन्छ। यो आवश्यक पनि छ। यो अराजकहरू, अन्धभक्तहरू, साइबर स्यालहरू, यी साइबर अपराधीहरू छन्। यस्ता अपराधीहरू फेसबुकबाट उदाएको पार्टी, फेसबुकबाट सायद यिनले कुनै पत्रकार सम्मेलन गर्नु पर्दैन, हाम्रो पार्टी फुट्यो भनेर यी फेसबुकमै स्ट्याटस लेखे भरमा यी पार्टी सिद्धिने हुन्छ भाइ। त्यही हो।
हुन्छ। आजलाई कुराकानी यति गर्न समय दिनु धेरै धेरै धन्यवाद।
यहाँले पनि मलाई आफ्ना विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।